आदरणीय दर्शक महानुभावहरू, यतिखेर म कोटेश्वरको यो चोकमा छु जहाँ लामो समयदेखि विवादमा रहेको यो सडक किनारको जग्गा जसलाई नगरपालिकाले यहाँ चलिरहेको मापदण्ड विपरीत रहेर जग्गा छोड्नको लागि भनेको थियो र त्यो कारणले गर्दाखेरि उहाँले अदालतमा, सर्वोच्च अदालतमा मुद्दा पनि दिनुभएको थियो र त्यो बापत पनि उहाँले जितिसक्नु भएको छ। मुद्दा जितेर पनि यो क्षेत्रलाई उहाँले छोड्नु भएको थिएन, यहाँ टहरा थियो, यो भत्काइएको छ। यतिखेर म सो भत्काइएको टहराको घरबेटीको सँग छु, उहाँसँग म कुराकानी गर्नेछु। यद्यपि यो 32 नम्बर वडा अन्तर्गत परेको कारणले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले को ठाडो आदेशमा यो क्षेत्रको जाँचबुझ नगरिकन भत्काइएको हामीले यहाँ देखिरहेका छौँ र हामी यसै विषयमा अगाडि कुराकानी गर्नेछौँ। आमा, हजुरको नाम भन्नुहोस्।
मेरो नाम राधा बोरा, मेरो आमाको हो।
हजुर हजुर
मेरो आमाकोबाट मैले ल्याएको भनौँ न, अब के के भन नि आउँदैन त्यति। आमाकोबाट मलाई चाहिँ अब वडाबाट पास बगतपत्र भनौँ कि अब मैले मालपोतमा गरेको छु।
हजुर।
अब मलाई
यो नगरपालिकाले जस्तो तपाईँले अदालतमा मुद्दा हाल्नुभयो, यो जग्गा मेरो हो, मैले यहाँको मुआब्जा नपाइकन म छोड्दिनँ भन्नुभएको थियो।
हजुर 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 हो।
यहाँको तपाईँलाई नगरपालिकाले, महानगरपालिकाले कति मुआब्जा दिन्छु भनेको थियो, कति रेट लगाएको थियो या थिएन, के थियो त्यो भनिदिनुहोस् न अलिकति।
हामीलाई नगरपालिकाले भनेको छैन, सटब्याले भनेको छैन, लालपूर्जा छैन तिमीहरूले खाइसक्यौ भनेर भने। तर नवराज पराजुलीले चाहिँ उहाँले के भन्नुभयो, सल्लाह गर्न धेरैचोटि लानुभयो, अनि कहिले कहाँ पुर्याउनुहुन्छ, कहिले कहाँ पुर्याउनुहुन्छ, अनि 20 लाख रुपियाँ लिनु घाद्राङ गुद्रुङ भत्काउने, त्यस्तो नै भनेर मिल्छ त हजुर? मलाई त न्याय चाहियो अरूभन्दा नि।
भनेपछि यो तपाईँको जग्गाको मोल 20 लाख रुपियाँ तोक्नुभयो भन्न खोज्या, तर यहाँ कति जग्गा थियो, यहाँको मोल कति थियो अहिले चलिराखेको?
हजुर 20 लाख रे उहाँले। मेरो हजुर यस्तो अब मोल चाहिँ कति छ हजुर अब थाहा भएन। मेरो 6 आना 1 पैसामा यो काठमाडौँबाट आउने जति सबै हाम्रै जग्गा हो। अनि यहाँ मेरो यहाँ अब छैन नेसा नै होइन, त्यहाँसम्म मेरो घर यहाँदेखि यहाँ कता छ त्यहाँसम्मको हाम्रो जग्गा हो। अब त्यही हो। अब हामीलाई चाहिँ कसले दिने हो, न्याय चाहियो, को मान्छेले अर्डर गरेर पठायो त्यो हामीलाई चाहिँ चाहियो हजुर।
न नोटिस छ।
नोटिस पनि छैन, हामीलाई केही छैन।
अदालतले होइन, अहिले अवैध यो जति पनि संरचनाहरू छ अनधिकृत रूपमा रहेका संरचनाहरू भत्काउने भनेर भनेको छ, तर तपाईँको जग्गाको र तपाईँको घरको सिलसिलामा चाहिँ सर्वोच्चमा मुद्दा परेर पनि तपाईँको तर्फमा न्याय भएको थियो, त्यस कारणले तपाईँ अहिलेसम्म यो टहरोमा हुनुहुन्छ होइन?
हजुर हजुर त्यो ठिक हजुर। न्याय टहरो होइन हजुर, दुई तले घर हो, त्यो लेख्नेले टहरो लेख्दै हो, हाम्रो दुई तले घरै हो त्यो टहरो त्यहाँ यसो हजुर दुई तले घर
हजुर, घरैमा हुनुहुन्छ, आफ्नै घरै थियो। ए हजुर, माथि चाहिँ टहरो स्टाइलले बनाउनु भएको थियो होइन, तर दुई तले घर यो हुँदा हुँदै पनि तपाईँको यो जग्गा, यो घरको नक्सा पास गराउनु भएको थियो थिएन, के थियो, कर तिर्नु भएको थियो?
सबै छ।
नक्सा बन्नुभन्दा पहिल्यै बनेको घर हो।
कर पनि हामीले 3 वर्ष भयो नवराज पराजुले लिनु भएन। अब उहाँले भत्काउनु इच्छा रहेछ, तर जनतालाई यसरी के मर्का परेछ भनेर उहाँले त यसो हेरिदिनु पर्ने हो नि, होइन भन्नुहोस् त, दिलाइदिनु पर्दैन।
यो अदालतको यो तपाईँले यो फैसलाको कागज देखाइरहँदाखेरि यसभित्र के लेखा छ?
अब मलाई पढ्न आउँदैन हजुर, अब हजुरहरूले पढेर सुन्नुहोस्।
हजुर
हजुरले नै अब कति म त जान्दिनँ। यहीँ छ उनीहरू जग्गाको छु त क्षतिपूर्ति दिनु भनेको छ, उनीहरू जग्गा भने पछाडि हो, हाम्रो घरभन्दा पछाडि, यो सरकारको हो।
हजुर।
तर हाम्रो मुद्दामा चाहिँ अब सरकारले चाहिँ उनीहरू सुताको क्षतिपूर्ति दिनु भनेपछि त हाम्रो जग्गा त्यहाँ पनि पऱ्यो सर, पऱ्यो
ए पछाडि पनि पर्यो भनेपछि यो अहिले बनेको यो ठुलो यो टहरा छ, यो भनौँ न यो बर्गर हाउस भनेर बनाएको छ, त्यो पनि परेछ तपाईँको जग्गा अन्तर्गत।
हजुर। तपाईँ मेरो परेन, उसले चारा कति हो यहाँनिर अब काटेर दिएको छ, अब काटेर देखेको थिएँ, उनीहरूको अब कति रहन्छ त्यो थाहा छैन।
तपाईँले मैले अघि फोन किन नउठाउनु भएको?
हामीलाई चाहिँ अदालतले चाहिँ उनीहरू जुत्ताको क्षतिपूर्ति दिनु उहाँलाई।
यो कति सालमा निर्णय भएको थियो तपाईँको यो जग्गा तपाईँको?
अब त्यो त
हजुर भने अदालतमा गएपछि तपाईँलाई फैसला त पक्कै भएन, कति सालमा भएको?
अब कति सालमा भयो यहाँ लेखा होला नि हजुर, त्यस्तो कतिमा होला
त्यही 71 72तिर होला।
71 साल लेख्छ, 71 साल फागुन 19 गतेको दिन यो फैसला भएको रहेछ। न्यायाधीशको नाम छ नरेन्द्र भक्त के समथिङ छ क्यारे होइन? यहाँ हामीले देख्न सक्छौँ, तपाईँले पनि।
हाम्रो 2025 सालमा बनेको घर हो।
हजुर
अनि यहाँको वडा अध्यक्ष नवराज पराजुलीले यो घर जग्गा छ भनेर सही गरेर दिनुभएको छ। यहाँ सबै छ कागजपत्र।
सही गरेको छ त्यही बेला 25 सालमै उहाँले 6 आना 1 पैसामा बसेको भनेर सबै छ, नक्सामै छ।
हामी यही कागजपत्रको भरमा बस्यौँ, हामी सरकारी जग्गामा बसेको होइन। तर नक्सा बन्नुभन्दा पहिला बनेको घर हो, त्यही भएर हामी बस्यौँ। हामीलाई उचित क्षतिपूर्ति चाहियो। यसरी बल यसरी गुन्डागर्दी गरेर साँझमा भत्काउनु पाइँदैन।
हामीलाई क्षतिपूर्ति चाहियो, हाम्रो घरमा बस्नेहरूको चाहियो। गुन्डागर्दी हेर्नुहोस् त, अब 5 वर्षपछि त अफिस छुट्यो नि, 6 बजी राति आउने हो त।
बालेन आउनु पर्यो, वडा अध्यक्ष आउनु पर्यो।
यो वडा अध्यक्ष एउटा भागेको रे, त्यसरी भाग्नुहुन्छ?
फोन अफ गरेर बसेको छ।
अफ किन गरेको?
अहिले चाहिँ दिदी आउनुहोस् कुरा गरौँ भन्छ, अहिले चाहिँ किन आएको त?
त्यसरी भाग्ने हो?
दिदी अब भए जे हुनु भयो हामी मिलाइदिन्छ भनेर आउने कि त्यो चोर भाग्ने?
यहाँ कागजपत्र हेर्नु पर्यो, नोटिस टाँस्नु पर्यो, पत्रिकामा निकाल्नु पर्यो, 35 दिने सूचना दिनु पर्यो।
चोर होइन त, चोर हो नि त्यो।
यहाँ घरमा भाडामा
वडा अध्यक्ष भएर सही गरिसकिसकेपछि कसरी भाग्नु?
होइन, तपाईँको घरको बारेमा त अहिले नक्सा पास गर्न आउनु भनेर भनेकै छ नि, 90 दिनको समय दिएको छ के?
वडा अध्यक्ष भएर
सुन्नु न, सुन्नु न, म भन्दैछु सुन्नु न, 90 दिनको समय दिएको छ, तपाईँहरूको घर
होइन होइन, त्यो होइन,
जानकारी छैन हामीलाई,
भत्किएको हो के? 90 दिनको समय दिएको छ। यदि तपाईँले त्यो थाहा नपाएको भए पनि आज भोलिमा गयो या पर्सि नै गयो भने पनि 90 दिनभित्र तपाईँ गएर पास गराउन चाहिँ जान पाउनुहुन्थ्यो होइन? त्यो भर्खरै निस्किया हो, अहिले नक्सा पास नगरेको पुरानो केही छ भने गर्नुहोस् भनेर यसरी
भर्खर निस्केर भर्खर जानकारी नगरेको भर्खर पाइन्छ।
जानकारी नगरिकन भत्काउन त पाइँदैन नि त।
आएको छ कि तपाईँले यो भत्काउनु पर्ने आवश्यकता चाहिँ होइन भन्न खोजेँ मैले, बुझ्नुभयो कि नै?
होइन होइन,
होइन, तपाईँको घर नहेरिकन नगरपालिकाले त्यसरी भत्काउन नपर्ने हो भन्न खोजेँ।
जानकारी नभइकन भत्काउनु पर्ने आवश्यकता चाहिँ के छ त?
हजुर हो हो।
अहिले तपाईँको क्षति के के भयो?
क्षति त अब सबै अब बिचरा घर बनाएको यत्र यत्र बच्चा छन् हेर्नुहोस्,
क्षति त अब 4-5वटा कोठामा मान्छे बसेको थिए, होटलको मान्छे थिए, बच्चा छ सानो,
कागजपत्र, नागरिकता,
4-5 जना बच्चा छ, यत्रो
अब कहाँ गएर राख्ने?
पैसाहरू केही पनि झिक्न पाइएन।
पुर्ने सामान झिक्दैन। नगरपालिकाले हामीलाई त जानै नदिने, यसरी तानेर मेरो त हातै बटाएर दिएको हेर्नु त, मेरो त यसरी फलकै हातबाट म त
सामानै झिक्न नदिएको, सामानै झिक्न नदिने नि।
हामी कहाँ जानु अब?
गुहार गुहार भनेर अनि मलाई छोडेँ।
बालेनकोमा?
हेर्नुहोस् त्यस्तो सुद्धा गरेँ मैले भने त्यो आउने थियो
हामी बालेनकोमा जानु? तपाईँहरूले बालेन भन्दैमा बालेनकोमा जानु हामी?
हामी त्यो असही सहीलाई हेर्नुहोस्, यो कागज हेर्नु न, हामी जाने छैन अरे, असही भएको सही भएको मान्छे जान्दैन, पढ्न सक्दैन, हामीलाई सूचना दिनु पर्छ।
नोटिस टाँस्नु पर्यो नि, 35 दिने सूचना दिनु पर्यो, 24 घन्टा दिनु पर्यो सामान सानोलाई।
ल ठिक छ, भत्काउनु थियो,
यता जबरजस्ती 10 मिनट तपाईँ घर खाली
जबरजस्ती त मिल्दैन,
तर हामीलाई आज बस भोलि चाहिँ तिमीहरू
खाली गर्नुहोस् भनेर हुन्छ?
बालेनको बाउले बनाएको घर होइन बालेनको
सर भन्न पर्छ नि। आएर 6 बजे घर टट लाउनु त हुँदैन नि, अर्काको क्षतिपूर्ति त्यत्रो सामान बच्चा बुच्ची कहाँ जाने?
बाउले बनाएको घर हो र यो?
अब बिचराको उनीहरूको लाल पूर्जा सना सम्पत्ति त यही छ नि
जतिखेर मन लाग्यो त्यतिखेर भत्काउने।
कोर्टलाई उठाउन सकेको छैन, यो अर्का घर गएर भत्काउनु
त, त्यो सम्पत्ति कसले दिने त ल भन्नु त?
अब के गर्नुहुन्छ अहिले, कहाँ बस्नुहुन्छ त त्यसो भए
अब
अब कहाँ बस्नु
तपाईँहरू?
कहाँ बस्ने?
त्यही त कहाँ बस्नु?
बालेनको घरमा जाने, लगेर पुऱ्याइदिनु,
बालिन कहाँ जाने?
सूचना दिँदैन, हामीले छोडेको छोडेन।
हामीलाई गाडीमा उठाएर बालेनको हामी त्यहाँ गएर बस्ने।
बालीलाई बोलाइदिनुहोस् हजुरले, सक्नुहुन्छ भने हामीलाई बालीलाई
ल
त्यही तिमी त भयो भने आउनु पर्यो बाले।
बोलाइदिनु। हामीलाई त्यो अन्याय चाहिँ हामीलाई
यहाँ बालेन आउनु पर्यो कि भने हामी जाने हो।
भोट दिएर जिताएको
अन्याय अत्याचार धेरै नै भयो कि अति साह्रै भयो नि त। 5
के
बालेनको लागि हाम्रो
बजेपछि त
सोचेको छ बालेनले?
भइरहेछ के
अफिस त छिटिसक्यो नि 5 बजे त, 5 6 बजे 7 बजे अहिले भत्काउनु छैन नि त कानुनमा छ त भन्नुहोस् त।
बालेनले के सोचेको छ? हामी जनताले त्यसलाई माथि पार्ने, त्यसले हामीलाई मुनि पार्ने, के खोजेको छ त्यसले?
6 बजेदेखि आएर अहिले 7 बजीसम्म भत्काएर जाने कानुनमा छ त।
हामी जनताले त्यसलाई माथि पार्ने, जनतालाई मुनि पार्ने त्यसले। हामी कहाँ बस्ने? बालेनको घरमा जाने, लैजानुहोस् हामीलाई, ल जाने हामी।
जाने हो। यो त 4-5वटा परिवार बसेको छ, कहाँ जाने?
आज के सोच्नु भएको छ? हामी त 4-5वटा परिवार, हाम्रो बच्चा छ सानो,
सबै सामान उड्यो नि, अन्डाहरू
बच्चा छ सानो, हाम्रो सामान छैन, ओढ्ने ओछ्यान छैन, लगेर सुताउँछ होला नि त बालेनले।
कागजपत्र
घर भत्काउनु सक्ने क्षमता हुने मान्छेले लगेर सुताउनु सक्नुपर्छ, हो कि होइन भन्नुहोस्?
उसको सम्पत्ति माया लाग्थ्यो होला, ठिक छ, बुढी मान्छेले अब जोडेको हो, 5 पैसा 6 पैसा 5 पैसा कप चिया बेचेर ठिकै छ, गर्नु नि, धर्म होस् फलिफाप होस्, हामीलाई अन्याय अत्याचार गरेर चाहिँ भगवान्ले देखाउला।
उसको सम्पत्तिको माया लाग्छ भने हाम्रो पनि सम्पत्तिको माया लाग्छ। ए के सोचेको छ? कसले कसलाई के सोचेको छ? आज
अब आज यतिखेर भइहाल्यो, तपाईँ भोलि अदालत जानुहुन्छ कि जानुहुन्न, के
यतिखेर भइहाल्यो होइन,
अब जान त पऱ्यो नि
गर्नुहुन्छ?
यतिखेर भयो, जहाँ लानुहुन्छ कि जाने हामी?
त, न्याय त माग्नु पऱ्यो नि। अब उहाँकै अपहेलना हुन्छ
यहाँ त माग्नु पर्यो नि हामीले,
हामी किन जाने?
भने त उहाँको अपहेलना भयो नि त।
यहाँ आउनुपर्छ।
हामीले गल्ती गरे भए पो हामी उहाँ जाने त। उहाँले गल्ती गर्नुभएको यहाँ आउनु पर्यो।
हाम्रो उसको घर भत्काउन हामी गएको होइन नि, हाम्रो घर भत्काउन आएको हो।
हामीले अटेर गरेर गरे भए गर्न मिल्थ्यो, नोटिस दिनुपर्छ।
हामीलाई सूचना दिए हुन्थ्यो, बिचरा बच्चाहरू बस्न दिएको भए हुन्थ्यो नि त।
हामी नियम कानुन अनुसार चल्छौँ कि हामी पनि
आजको रात त आधा रात पनि बस्नु नदिनु, यो त
हामी
अनपढ होइन,
अन्य अत्याचार हो कि भन्नुहोस् त,
पनि त्यस्तो ऊ होइन,
अबुझ होइन हामी पनि।
अन्य अत्याचार त हो नि,
यो त अत्याचारै भयो।
धेरै नै अत्याचार। सामान झिक्न नदियो भने त्यो नगरपालिकाले त यसरी तानेर अब केही नदियो।
कागज भएको घरको घर इलिगल घर भए ठिकै थियो, कागज भएको घर भएर पनि अर्का घर
हो,
लालपूर्जा भएको, नक्सा भएको घर त्यसरी भत्काउनु पाइएन नि।
भत्काइदिने, हामी कहाँ जाने? बालनकोमा जाने। ल लैजानु, लैजानुहोस् हामीलाई।
तपाईँको बच्चा कति परिवार बस्नु भएको छ यहाँ?
बच्चा छ सानो, के को परिवार? मेरो 3टा परिवार छ, हाम्रो 4वटा परिवार छ।
6वटा परिवार छ,
चारवटा परिवार।
कति?
धेरै जसो महिला मात्रै हुनुहुन्छ यहाँ
महिला पुरुष पनि छ,
महिला दुईजना पुरुष हुनुहुन्छ, 3जना
होइन?
श्रीमानहरू पनि
हुनुहुन्छ, 3जना हुनुहुन्छ।
श्रीमान पनि हुनुहुन्छ।
हुनुहुन्छ।
ए, बालबच्चा कतिवटा रे?
अब के गर्ने, जो भयो नि के गर्ने,
हो,
मेरो एउटा मात्रै छ।
अब के गर्ने, गर्ने बासै छैन, बासै अब भत्काइदिएपछि कहाँ गएर बस्नु त?
3, 4, 4, 5, 6वटा
खै त अहिले त नगरपालिकाले म बन्दोबस्त गर्छु भन्दै त चोर गएछ त, कतिजना हो तपाईँहरूलाई कहाँ बन्दोबस्त राखिदिन्छु भन्दै थियो त एउटा चोर
खै त हो, नगरपालिकाले बन्दोबस्त कहाँ लगेर गर्छ? नगरपालिकाले लगेर फालिदिन्छ रोडमा, फालिदिन्छ लगेर रोडमा,
सही, त्यसले खोइ कता राखिदिन्छु भन्दै
नगरपालिकाले लगेर फालिदिन्छ रोडमा। तपाईँले के सोच्नु भएको छ? लगेर गरिदिनुहोस्, के गर्नुहुन्छ यहाँ गर्नुहोस्,
दिनु पऱ्यो सबैको यहाँ बिचरा
गर्नुहोस्,
ठिक छ, तपाईँले तपाईँको कागज सुरक्षित राख्नु होला अरूभन्दा
सबैको
गर्नुहोस्।
पनि
राख्छु। हजुर छ।
कागज छ त, किन बकाइदा छ कागज?
होइन? कानुनी प्रक्रियामा जे हुनसक्छ त्यो उपाय चाहिँ अपनाउनु होला, किनभने अदालतले यो नगर्नु भनेको चिज गरेको हुनाले हामीले तपाईँहरूलाई
अहिले वडा अध्यक्ष त आउनुपर्छ नि त,
नगरपालिकालाई बोलाउनुहोस्, बालनलाई बोलाउनुहोस् यहाँ।
नै भनेका छौँ।
वडा अध्यक्ष त आउनु पर्ने हो नि, चोर भाग्ने हो त त्यसरी।
वडा अध्यक्ष छैन अहिले यहाँ, कोही उभिया छैन कहाँ?
ल भागेको अरे, अघि नै देखाएको थियो अरे उहाँले, यसरी यताबाट भागेको अरे, स्विच अफ गरेर बसेको छ। त्यो चोर होइन त, त्यो चोर हो नि।
वडा अध्यक्ष, त्यस्तो अध्यक्ष सदस्य कुरा छोडिदिनु, अब जाने हो
के गर्नु, त्यो बाका नभए त कुहिरो आँखा भए मान्छे, कुहिरो जुङ्गा भए मान्छे विश्वास
बालेनका अधिकारले आएर भत्काएको हो नि यो। हो जाने हो बालेनको, हामी जाने हो बालेन।
उसले आएर थाम्नु पर्थ्यो नि ल है, तिमीहरू भोलि चाहिँ सर भनेर सामान झिक्नु दिनु पर्दैन त्यो अदालतले, कसरी पर्दैन भन्नु त?
लगेर राख्नुहोस् हामी।
होइन, कानुन रूपमा अब तपाईँले जितिसकेको जग्गाको लागि त वडा अध्यक्षले आफ्नो स्ट्यान्ड लिनुपर्छ नि।
त्यही
यो क्षेत्र यस्तो छ, कानुनी विवाद भएर उहाँ तपाईँले जितेको छ भन्नुभएको छ।
त उसले अब धम्की दिएको छ के बाबु? हजुर, उसले धम्की दिएको छ यो घर भत्काएर छोड्छु भनेको छ नि त। भत्काए आनन्द भला रातभरि निन्द्रा, त्यसलाई मर्दाखेरि चाहिँ बाटो खुला भयो क्या, लानु पऱ्यो नि त लासलाई, लासलाई लाने बाटो चाहियो क्या बाबु, लासलाई लाने बाटो हो। हेर्नुहोस् जसरी मलाई रुवाएको छ त। हामीलाई अब बिना सूचना हामीलाई आएर अब फोन गरेर, उहाँले फोन गरेर बिना सूचना, अब हामीले त अब मुद्दा पनि जितेको छ हजुर।
आमालाई मैले फोन गरेँ होइन,
अदालतले नै हामीलाई उनीहरूसित जग्गाको क्षतिपूर्ति दिनु भनेर उहाँले दिनुभएको छ।
उन्नाउ
उनीहरू जग्गा
अदालतले चाहिँ जे क्षतिपूर्ति दिने भनेरै
हजुर क्षतिपूर्ति दिनु चाहिएमा घर नहटाउनु भनेर पुनः जुत्ता के पुनः जग्गाको शुद्ध क्षतिपूर्ति दिनु भनेर भने हामी त ढोकाले बस्यौँ।
भनेपछि यो घर नहटाउनु भनेर
हामीलाई कुनै पत्र पनि छैन, केही पनि छैन, उनीहरूले केही डकुमेन्टहरू केही पनि ल्याएको छैन। आएर अब त्यो केही टाँसेको छैन।
टाँसेको एउटा केही पनि छैन,
आएर मैले त्यो यो टिकट काट्ने चाहिँ भत्काइदिनु, बरु हामी सर्छौँ भन्दाखेरि यो सब बच्चा यता यता छन्, सबै पुगेको हो सामान हो।
बिजोक बनाउने
हामीलाई त यहाँ त चाहिने सब सामान पुर्याएको छ, हामीले के झिक्न।
सामान सबै यहाँ पुर्याएको छ,
मेरो त हात त यसरी बटारिदिएको थियो आइमाईले।
कसले दिन्छ अब?
अब यो समग्रमा अब
यहाँ आमालाई कुटेको
कानुन सबैले मान्नुपर्छ होइन, तर अब कानुनभन्दा माथि त कोही छैन। अदालतले तपाईँहरूलाई कागज दिएको छ,
हो,
हजुर यहाँ
यस
कम्तीमा यसो
छ,
हो, बल्ल राम्रो बोल्नु
अब सबैभन्दा दुःखद कुरो चाहिँ के छ भने जानकारी दिएर होइन, कम्तीमा 2-4 घन्टाको समय दिएर कम्तीमा घरको सामानहरू निकाल्न चाहिँ टाइम दिनु पर्थ्यो भन्ने कुरा मेरो सामान्य बुझाइ हो होइन।
उहाँले भन्नु सही भयो।
म पनि अब अलिक टाढैबाट आएको, भर्खरै एकजना साथीले खबर गर्नुभयो यो चाहिँ बच्चा, सानो बच्चा 1-1.5 वर्षको बच्चा पनि छ घरमा,
कानुनभन्दा ठुलो छैन भनेपछि
छन्
एकदमै यहाँ अहिले बासको अवस्था पनि छैन भनेपछि के रहेछ भनेर बुझ्न आएको।
हजुर,
के हुन्छ भने साँझमा चाहिँ हाम्रो कल्चर कस्तो हो भने एउटा काँडो बिज्यो भने पनि काँडो पनि ननिकाल्ने हामी संस्कारको मान्छेहरू हौँ क्या।
हो हजुर हजुर
त्यसले गर्दाखेरि यो गर्नु नै पर्थ्यो भने दिउँसोतिर अथवा खबर गरेर गर्नु पर्थ्यो,
कानुन बिना
हजुर हजुर छैन हजुर।
त्यो चाहिँ एउटा ठिक भएन भन्ने मेरो बुझाइ हो। कम्ती अलिकति 2-4 घन्टाको तपाईँहरूलाई समय दिएको भए सामान निकाल्न पाउनुभयो।
अनि हामीलाई झिक्नै दिएन नि, हेर्नुहोस् हामीलाई त ऊ त्यहाँबाट त दिनै दिएन सम, त्यहाँबाट हामीलाई चिर्नै नदिएको उहाँहरू हुनुहुन्छ, कसैले झिक्न दिनु भएन उहाँहरू कसैले।
बोलेको पनि छैन। उहाँले भन्नुभयो कानुनसँग छ नि, कानुनसँग उहाँले भन्नुभयो नि त्यही कानुन हाम्रोसँग छ,
हजुर कहाँ अब के गर्ने,
यो
जितेको छ यहाँ
जितेको छ बकाइदा छ।
बच्चा चाहिँ के सानो छ, बच्चा पनि छ हजुरहरूको।
हजुर छ नि यहाँ दुईजना कति
बच्चा चारजना छ,
सानो सानो बच्चा बालबच्चाहरू भएको घर रहेछ।
चारजना बच्चाहरू सबै सामान यहाँ पुगेको छ।
साँझ कति बजेतिर हो यो आएर भत्काएको?
हामीलाई सामान झिक्न दिनुहोस् भन्दा पनि हामीलाई नगरपालिकाले दिएन।
छिनको छिनमा नदेख।
एउटा के हो भने व्यक्तिको सम्पत्ति भए पनि यो पनि हाम्रो मेरो निजी सम्पत्ति कहिले राज्यकै सम्पत्ति हो क्या।
एसपी एउटा के नाम हो, राजु पाण्डे हो अहिले सबै।
हजुर
राज्यको सम्पत्ति संरक्षण गर्ने तपाईँ हामी सबैको दायित्व हो, तर कम्तीमा सामानहरू निकाल्न दिनुपर्ने होइन।
निकाल्नु पर्ने
कम्तीमा रातको व्यवस्था, अब आज तपाईँहरू कहाँ जाने, यहाँ त बडा
हामी चाहिँ बस्नै नपाउने
कहाँ हेर्नु त यो त
समस्या तपाईँहरूले कुराले त
यो कसले बनाएर
अति अन्याय
होइन।
दिने अब यो?
कसले दिने
अब अहिले मध्य पानी पर्ने हो भने यो बर्खाको बेला होइन, अब राति त तपाईँहरूको त बास त
अब हामी कहाँ जाने हेर्नु, हामीलाई त साह्रै अन्याय गरे क्या, हामीलाई त अन्याय त
अब कहाँ गएर बस्ने हो अब एकछिनमा? आमा भन्नु त कहाँ गएर बस्ने?
भत्का
त्यस्तो कुनै सम्पर्क छ जुन फोन यसो लगाउन
बालेनले पनि हामी
होइन।
मिल्ने कोही छ?
होइन भन्नुहुन्छ,
मैले यहाँको जनप्रतिनिधिहरूसँग पनि सम्पर्क गर्न खोजेँ होइन। अब म चाहिँ अलिकति टाढा रातो पुलबाट आएको हो होइन, रातो पुल अब यहाँ भर्खरै म दौडेर आएँ, एकजना साथीले हाम्रो चन्जीले खबर गरेर यस्तो समस्या परेको छ भनेपछि त्यो बुझेर अब जनप्रतिनिधिलाई गर्दाखेरि फोन उठाइराख्नु भएको छैन।
मान्छे त तानी तानी निकालिरहेको थियो सामान त
यहाँदेखि 100-100 मिटरकै दूरीमा जनप्रतिनिधिहरू हुनुहुन्छ, आउनुपर्ने हो, अब किन आइराख्नु भएको छैन होइन।
उहाँ त यहाँबाट आएर भागेर भित्रभित्र जाने गरे, यहाँ भित्र
कानुन त कानुनी रूपमा त तपाईँहरू गलत होला अथवा उहाँहरू गलत होला, के छ त्यो
नम्राज त्यो झारे चोर किन आउँछ यहाँ?
भेट्टामा त म हान्थेँ, के गर्नु नभेटेर भयो सबै हान्थेँ, मर्ने पनि हान्थेँ म तपाईँहरूलाई
अलग कुरा हो, तर कम्तीमा आउनु पर्थ्यो भन्ने कुरा चाहिँ हाम्रो बुझाइ हो
झारे थियो मैले।
हान्थेँ।
अब यो बनाइदिनु पर्छ, भोलिदेखि बनाइदिनु,
अब के हो, हामीलाई क्षतिपूर्ति दिनु पर्यो, उहाँहरूको सामान
238 होइन सानो सरको लास्ट 238 मा।
बनाउने होइन बरु सट्ट बनाइदिने
हामीलाई के बनाइदिने, हामीलाई त अब हाम्रो जग्गा त हाम्रो त यो त छैन,
होइन। यसमा त को चाहिँ जनप्रतिनिधि, को नेता, को कार्यकर्ता, कुन पार्टीको भनेको एउटा मानवीय
भने तपाईँ
त्यही त मानव त एउटा
संवेदना त हुन्छ नि होइन,
हजुर तपाईँ आएको
हुनु पर्यो
कम्तीमा त्यो त बुझ्नु पर्यो नि होइन।
नि त एउटा, तपाईँ एउटा हजुर प्रतिनिधिमा आउनु भएको छ।
यस्तो बेला म जनप्रतिनिधि पनि होइन, तपाईँहरू जस्तै आम मान्छे हो म होइन। त्यसले गर्दा
आम मान्छे त सबै हो यहाँ, सबै भएको आम मान्छे।
सबै।
के छ भन्ने कुरा यो मलाई पनि चित्त बुझेन होइन।
उहाँ कसैले चित्त बुझेको छैन कि हामीलाई एउटा सूचना।
यो हान्नै पर्थ्यो भने बिहान 10-11 बजे हान्दा पनि हुन्थ्यो होला, अब रातमा त बेलुका हान्नु भनेर 5 कहाँ बस्ने त होइन, त्यो चाहिँ राम्रो भएन होइन।
हजुर हो त्यही भने ल हेर्नुहोस् त कहाँ बस्ने त्यो त अति साह्रै भयो क्या हजुर।
कागज देखाइदिउ नानी,
ठिक छ, मैले अघि यसो हेरेँ त्यो हेर्दाखेरि तपाईँलाई अदालतले कम्तीमा क्षतिपूर्ति दिने, आवश्यकता पर्दाखेरि क्षतिपूर्ति दिनुपर्छ भन्ने नै
हेर्नुभयो
आशय होइन, यो पछाडिको घर सुद्धा पाउँछ,
देखिन्छ।
के गर्नु अङ्कल, मान्छेलाई ठुलो बनायो, मान्छेले आफूलाई नै सानो बनाउँदो रहेछ।
के छ, सम्पर्क भएन है।
कसैबाट केही पनि आएको छैन।
जनताले ठुलो बनायो, जनतालाई नै सानो बनाउने मान्छे त गोबर गु यसलाई कहिले पनि
होइन, रोडैमा बनायो त, हामीलाई त रोडै बनायो त
रोड होइन, रोडमा पनि बस्नु नपाउने जस्ता लगेर राख्दाखेरि के रोड कसरी फाल्यो जस्तो हो कि?
नपाउने भयो कि। आफ्नो लाम पूजा हुँदा हुँदै पनि हामी त कहाँ जान्छ न्याय मानेका अदालतको मान्यतै छैन भने त त्यहाँभन्दा माथि जाने को त?
सर्वोच्चको छैन भने यो देश कुनै छैन।
त्यही त, त्यहाँभन्दा माथि को छ त?
यो
तपाईँहरूको कुराले कम्तीमा तपाईँहरू पनि विकास विरोधी होइन, आखिरी राज्यको कानुन मान्ने नै हो।
होइन होइन, हामीलाई मान्नुपर्छ, मान्नुपर्छ।
त्यो हिसाबमा कम्तीमा तपाईँहरूलाई पनि सम्मान गर्नु पर्थ्यो, एकचोटि सोध्नु पर्थ्यो, कम्तीमा
लाइन लेभल हामीले
ईश्वरजी मलाई
सबै कुराहरू चाहिँ गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ
लाइन लेभल सबै मानेछौँ हामीले, तर त्यो कस्तो
एकचोटि कल गर्नु न, मेरो ब्यालेन्स सकिएको रहेछ कि।
हामीलाई अहिले चाहिँ 3 वर्ष भयो नगरपालिका के अरे
भने
त्यहाँ फोन सम्पर्क गर्दै हुनुहुन्छ उहाँहरू,
यो के अरे
ठिक छ।
आएन होइन?
नवराज पराजुलीले 3 वर्ष भयो उहाँले जोड गर्नुभएको चाहिँ भनौँ न, 3 वर्ष उहाँले तिरो लिनु भएन कि उहाँले
ईश्वरजी यो ऋषि दाईलाई म्यासेज पास गरिदिनु अनि त्यहाँ प्यानको सबै पैसाहरू पठाइदिनु।
आएर के भयो भनेर एकचोटि आउनुपर्छ नि त होइन। भन्नु त यहाँबाट उहाँ त हाम्रो त जे भए नि उहाँ बाउ भन्नु पऱ्यो नि, भन्नु परेन,
यहाँ अब यो ब्रेकिङ नै भन्नु
अभिभावकै हो, एउटा जनप्रतिनिधि
अभिभावक हो नि त उहाँ।
पानी आउनु
भनेपछि
अनि
लाग्छ, अब लाखौँको सम्पत्ति तल
वडा पिता भनेर हामी बुझ्छौँ होइन, आउनुपर्ने हो।
ल भन्ने आउनु पर्ने ठाउँ उहाँ चाहिँ त्यसरी उतै उतै भागेर त होइन नि त, भागेर हिँड्नु भएन नि।
भत्काएर माथि भत्काइरहेको छ।
अनि
त्यही त मैले भन्न मिल्थ्यो, मेरो ब्यालेन्स ठ्याक्कै सकिएको छ
3पल्ट वडा अध्यक्ष भइहाल्नुभयो, चौथोपल्ट
नोट
कि त्यो।
मिल्दै मिल्दैन।
टन्नै कमाइहाल्नु भयो, नोट कमाएपछि के चाहियो त जनता?
ल हजुर ब्यालेन्स बरु ब्यालेन्स मेरो अपडेट गरिदिनु न, म यो उसमा म गर्छु तपाईँलाई है।
जनतालाई जहाँ भइहाल्यो।
ल मलाई तुरन्तै हालिदिनु त।
छैन, टाइम दिएन।
अलिकति रातितिरको समय भयो, गलत भयो
यो राति 6 बजे आएर भत्काउनु
हजुर
कहाँ गएर सुत्ने म अहिले?
भने त ल कहाँ सुन्ने?
अब
त्यही त बच्चाहरू छ 4-5
ए हस् हस्।
सिंहदरबार लान्छ मलाई अहिले, लगोस्।
लान्छ लान्छन्। अब
ओम सर, मैले तपाईँलाई अहिले यहाँ बोलाइरहँदाखेरि तपाईँले यहाँको अवस्था देख्नुभयो होइन, के भन्न चाहनुहुन्छ?
हो, मलाई लगोस्, मेरो बुढी लगोस्, मेरो बच्चा छ, लिएर जाओस् मलाई।
यतिखेर जनप्रतिनिधिहरू सम्पर्कमा आइराख्नु भएको छैन, तपाईँ एउटा समाजसेवी प्लस अब यो क्षेत्रको भएको हुनाले मैले तपाईँलाई सम्पर्क गरे हो, त्यसकारण तपाईँ यहाँ आउनु भएको छ।
होइन। अनि यो यस्तो छ, उहाँहरूको कुराले उहाँहरू पनि एकदमै पोजिटिभ हुनुहुँदो रहेछ, आखिर अदालतले दिएकै रहेछ, कम्तीमा कानुनभन्दा माथि हामी छैनौँ भन्ने कुरा उहाँहरूको पनि बुझाइ हो।
के छ, के गर्न सकिन्छ उहाँलाई अहिले?
कम्तीमा कानुनसँग जानु पर्थ्यो, कम्ती यो हान्दाखेरि पनि 2-4 घन्टाको समय दिएको भए राम्रो हुन्थ्यो। अब यो रात्रिको समयमा मध्यरातमा अहिले पानी आउने हो भने त यहाँ यसरी उभिन पनि नसक्ने अवस्था हो। कम्तीमा यो चाहिँ मानवीयता विरोधी हो जस्तो लाग्यो मलाई चाहिँ। त्यसले गर्दाखेरि यो हान्ने समय होइन, यो गर्नु नै पर्थ्यो भने दिउँसोतिर खबर गरेर हानेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
मैले भने 5 बजेपछि त अफिस बन्द हुन्छ, 6 बजे किन आउनुभएको हान्न? तपाईँहरूले के लिएर आउनु भएको छ त? मैले तपाईँहरू ल्याउनु नि त, तपाईँहरूको हुन्छ नि त, नक्सा हुन्छ, सबै कागजपत्र हुँदैन त।
अनि म
त्यो ल्याउनु भन्दाखेरि छैन, हामीलाई पठाएको हामीलाई नगरपालिका भन्दै त्यस्तो गर्ने, सामान पनि झिक्न नदिने, बच्चा छन् भित्र ड्वाइँ डोजर लगाइदिएछन्। हेर्नु त कति अन्याय अत्याचार।
धन्नै जब बच्चा च्यापिएन होइन त?
त्यही त हेर्नु न, 3-4वटा बच्चा छन्, एउटा त यहाँ बोकिरहेको छन् कता।
सबै कुरा मिल्नु पर्यो, उसले नि भन्नु पर्यो।
अब के हो बाले कसले हामीलाई न्याय दिने हो? अब बालेश्वरले दिने हो कि कसले दिने हो? हामीलाई चाहिँ चाहियो।
बाले भित्तीलाई नभए।
रहेछ। त्यो चाहिँ बाटोमा थियो त, हुन चाहिँ त्यहाँ अदालतले स्टे अर्डर पनि दिएको रहेछ, अथवा क्षतिपूर्ति लिएर मात्रै दिएर मात्रै चाहिँ भत्काउनु भनेको चाहिँ रहेछ होइन। अनि अहिले साँझ 6 बजीतिर हान्या रहेछ, भत्काएको रहेछ रहन चाहिँ। त्यो चाहिँ कस्तो भयो भने सानसानो बालबच्चाहरू पनि र हुने, अनि अहिले उनीहरूको चाहिँ घरबार विहीन भयो क्या, कहाँ बसाउने, कहाँ सुताउने, कहाँ खुवाउने भनेर। म त अब उता रातो पुलबाट आइपुगेँ होइन, यहाँ साथीहरूले यस्तो समस्या भनेपछि अनि यहाँका जनप्रतिनिधि साथीहरूले अरूलाई खबर गर्दा कसैले पनि फोन रेस्पोन्स गर्नु भएन। उहाँहरू कोही सम्पर्क अरू साथीहरूले पनि गर्नुभयो, वडा अध्यक्षज्यू पनि आउनु भएन होइन। त्यसले गर्दा अब मैले तपाईँ उपमेयरलाई नै यो जानकारी गराएँ, कम्तीमा उहाँहरूको अहिलेको रातिको कसरी व्यवस्थापन गर्ने, कहाँ सुत्ने, 1.5 वर्षको बच्चा छ होइन त, अनि अरू सानसानो केटाकेटी पनि छन्।
1.5 वर्ष एकदम सानो सानो बच्चाहरू धेरै रहेछ कि बिरामी सहितको,
अब त्यो हानिसकेपछि यिनीहरू त बेहालै भयो, ठ्याक्कै बाटैको घर थियो होइन। अब मानवीय संवेदनशीलताको हिसाबमा पनि यो महत्त्वपूर्ण कुरा हो। कानुन आफ्नो ठाउँमा छ, कानुनी रूपमा त ठिक हो होइन, अब हान्नुभएको राम्रै होला, तर के छ भने यो कसरी व्यवस्थापन गर्ने भन्ने कुरा यहाँ चाहिँ आयो। त्यसले गर्दाखेरि मैले तपाईँलाई जानकारी गराएँ। के गर्न सकिन्छ होला उपमेयरज्यूको तर्फबाट? हुन्छ, हो नवराजजी होइन, हो म छ नि, म त उहाँ रातो पुल 9 नम्बरबाट हो म होइन, वडा रातो पुल हो, त्यहाँबाट दौडेर आएँ। यहीँका साथीहरू यहाँ आइदिएदेखि हुन्थ्यो।
कोही आएन भने
हजुरले पनि एकचोटि गर्नु पऱ्यो, कम्तीमा उहाँहरूको आजको रातको व्यवस्थापन कसरी गर्ने त्यो पनि महत्त्वपूर्ण कुरा हो, किनभने यो त अलि संवेदनशील कुरा हो नि त। त्यति गरिदिनु होला है उपमेयरज्यू। ल हस्, धन्यवाद। हस्, यहाँ उहाँले के उपमेयरज्यूले चाहिँ के भन्नुभयो भने म जनप्रतिनिधि अरू यहाँको वडा अध्यक्षहरूलाई होइन म कन्ट्याक्ट गर्छु, एकछिन तपाईँ पनि कन्ट्याक्ट गर्नु भन्नुभएको छ, अनि कल ब्याक गर्छु भन्नुभएको छ।
के भन्नुभयो उपमेयरजी?
कम्तीमा आजको रातको व्यवस्था पनि गर्न पाइयो भने एउटा होइन खुसीको कुरा हो।
कानुनी लडाइँ लड्ने आफ्नो ठाउँमा छ,
अनि कानुन आफ्नो ठाउँमा छ, सब उहाँहरूको पनि कुरा चाहिँ के हो र भने हामी कानुनी मान्छौँ, विकास विरोधी पनि होइनौँ होइन भन्ने कुरै हो। भत्काउनै थियो भने कम्तीमा टाइम दिएर सामानहरू निकाल्न चाहिँ समय दिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो। कम्तीमा समय दिएर दिउँसोतिर भत्काएको भए राम्रो हुन्थ्यो। अब यो साँझको टाइममा अब कहाँ बस्ने, कहाँ खाने, कहाँ सुत्ने, यो चाहिँ अब यो सम्पत्ति पनि राज्यकै सम्पत्ति हो, यसरी नोक्सान गर्नु हुँदैन भन्ने नै भएको हुँदाखेरि मैले उपमेयरज्यूलाई अहिले जानकारी गराएको छु। अब उहाँले के कदमहरू चाल्नुहुन्छ भन्ने कुरा मेरो बुझाइ हो।
त्यसो पर्खिनुहुन्छ उहाँको कल तपाईँ।
अब एकछिन पर्ख्यौँ न कम्तीमा, अब यो व्यवस्थापन त एउटा मानवीय हिसाबमा पनि बस्नै पर्यो नि होइन।
हुन्छ।